आज सावित्रा भण्डारी साम्बा वेलिङटन फिनिक्सका लागि डेब्यू गरेका थिइन्। काउन्टर एट्याक खेल्ने क्रममा लङ बल साम्बाले प्ले गरिएको थियो र साम्बाले एकदमै राम्रो पेस देखाउँदै सर्ट प्रहार गर्न पुगिन्, तर सर्ट अलिकति चाँडै नै लिएको भएर किपरले त्यसलाई बचाउन सफल भए। र फिनिक्सको अर्को कर्नरमा साम्बाले लेफ्ट फुटेड सर्ट प्रहार गरेकी थिइन्, तर यो गोलमा परिणत हुन सकेन। यो हाफ चान्स थियो। यदि गोल पोस्टतर्फ गइरहेको थियो भने पनि त्यहाँ डिफेन्डर थिइन् एकजना, उनले सजिलै क्लियर गर्न सक्थिन्। त्यसपछि फेरि फिनिक्सले अर्को कर्नरमा उनकै टिममेटले गोल गर्न पुगिन् र स्कोर बराबरी भएको थियो। फिनिक्सले कर्नरमा राम्रो गर्ने गरेको देखियो। दुइटै चान्सेसहरू कर्नरमा राम्रो क्रिएट भएका थिए। खेलकै क्रममा फेरि एक फिनिक्सकै मिडफिल्डरले राम्रो थ्रु बल निकालेकी थिइन् साम्बाको लागि र साम्बाले डिबक्स बाहिरबाट सुट गरेकी थिइन् र उनले चाहे जति पावर जेनेरेट गर्न नसकेको कारणले किपरले सजिलै सेभ गर्न सकेका थिइन् त्यो सर्ट। टिममेटले फेरि अर्को थ्रु बल निकालेको थिए साम्बाका लागि र उनको राम्रो पेसको कारणले उनले फेरि त्यो बललाई डिङ्क गराएर फार पोस्टमा पुर्याएकी थिइन्। प्लेयरले त्यो हेडरलाई डाउन गर्न सकेन।